देउकी प्रथा पहिलेदेखि चलिआएको रीतिरिवाज, चालचलन आदिलाई प्रथा भनिन्छ। देउकी प्रथा नेपालमा प्रचलित सामाजिक कुप्रथाहरूमध्ये एक प्रथा हो। नेपालको सुदूरपश्चिमाञ्चलको सेती र महाकाली अञ्चलमा मन्दिरहरूमा देवी देवताको सेवा गर्न कन्या केटी चढाउने प्रचलन छ। यसरी चढाएकी कन्या देउकी हुन् भन्ने चढाउने प्रचलन प्रथा हो। समाजका उच्च वर्गले छोरा प्राप्तिको लागि, रोग निको हुनका लागि, मुद्दा मामला जित्नु परेमा, कुनै उच्च पद प्राप्तिको लागि यस्तै मनोकांक्षा राखेर गरिब परिवारका छोरी न्यून मूल्यमा किनेर देवी देवताका मन्दिरमा चढाउने प्रथा नै देउकी प्रथा हो। मन्दिरमा चढाएका कन्यालाई घर फर्केर जान र आफू खुसी विवाह गर्न छुट दिएको पाइँदैन। यसरी चढाइएका कन्याको विवाह गर्न नहुने तर यौन सम्पर्क गर्न हुने अन्धविश्वास रहेको पाइन्छ। देवकीहरू घर परिवारबाट अलग हुने हुँदा उनीहरूले मन्दिरमा चढाएको भेटीघाटीबाट आफ्नो गुजारा गर्नु पर्दछ। मन्दिरबाट हुने आम्दानीले मात्र देउकीहरूको जीवन गुजारा नहुने तथा उनीहरूले विवाह गर्न नहुने तर उनीहरूसँग यौन सम्पर्क राखेमा पुण्य प्राप्त हुने अन्धविश्वासले गर्दा देवकीहरू देह व्यापार जस्तो घृणित पेसा अपनाउन विवश छन्। जुन गाउँ वा समुदायले किनेर देवतालाई चढाएको हो, उही गाउँसँग आश्रित भएर देवकीले गुजारा गर्नु पर्थ्यो। त्यस गाउँभन्दा अन्य गए देवता रिसाएर अनिष्ट हुन्छ भन्ने मान्यता थियो। उनको जिम्मेवारी हुन्थ्यो मन्दिरको सरसफाइदेखि गाउँलेको घरमा पूजा पर्व पर्दा सरसफाइ गरिदिनु, मन्दिरको प्राङ्गण वा गाउँमा बास मागेर बस्नु। यसरी नै उनीहरूको जीविका चल्थ्यो। मन्दिरमा चढाइएका देउकीहरू बिहे गर्नु उपयुक्त पनि मानिँदैन। देउकीले आफ्नो पुरै जीवन मन्दिरमै भगवानलाई पूजा गर्दै बिताउनुपर्छ। देउकीले पढ्न लेख्न पनि पाउँदैनन्। आर्थिक स्रोत पनि राम्रो हुँदैन। देवकीहरूले जीविकोपार्जनको स्रोत मन्दिरमा चढाएको भेटी तथा सामग्री हो, तर यसले मात्र जीवन धान्न नसक्दा देउकीहरू देह व्यापार गर्न बाध्य छन्। देउकीसँग शारीरिक सम्बन्ध राखे सबै पाप धुलिन्छ भन्ने अन्धविश्वास पनि छ। त्यसकारण देउकीहरू बलात्कारको शिकार हुन्छन्, जुन एकदमै निन्दनीय र महिलामाथि हुने आपराधिक कार्य हो। देवकीहरूबाट बेवारिसे सन्तान जन्मिएमा छोरी भए आमाकै पेसा अपनाउने र छोरा भए मन्दिरको पुजारी भएर बस्ने परम्परा छ। समाजमा रहेको यस्तो कुप्रथाबाट सामाजिक विकृति फैलन सघाउ पुगेको छ भने अर्कोतर्फ अबोध कन्याहरू देह व्यापारमा सरिक भई बाँच्नका लागि आफ्नो शरीर बेच्नुपर्ने बाध्यता रहेको छ। त्यस्ता अभ्यासहरूको चक्रले व्यक्तिको शोषण मात्र गर्दैन, अन्याय र पीडाको चक्रलाई पनि निरन्तरता दिन्छ। यस्ता हानिकारक परम्पराहरूलाई सम्बोधन गर्ने र हटाउने प्रयासहरू प्रभावित व्यक्तिहरूको कल्याण र मर्यादाको लागि महत्त्वपूर्ण छन्। देवतासँग विवाह गरी मन्दिर वा अन्य धार्मिक प्रतिष्ठानमा चढाएकी कन्या कुमारीलाई देवकी वा देउचेली भनिन्छ। देवतासँग विवाह सम्पन्न भएपछि उनीहरू मन्दिरको रेखदेख गर्ने कार्यमा खटाइन्थे। उनीहरूले अनिवार्य रूपमा धार्मिक नृत्य तथा सङ्गीत सिक्नै पर्थ्यो। देउकी प्रथाको ऐतिहासिक तथ्यलाई केलाउँदा भारतीय राजाहरूबाट चलिआएको देखिन्छ। भारतीय मुगलकालीन राजाहरूले ऐयासी जीवन बिताउने देवदासी राख्ने गरेका थिए। देउकीको सङ्ख्या बढ्दै गएपछि पालन पोषण गर्न राजाहरूको वशभन्दा बाहिर भएपछि देवदासीहरूलाई सार्वजनिक सम्पत्तिको रूपमा घोषणा गरेको थियो। कालान्तरमा उनीहरूलाई सम्भोगको अधिकार प्रदान गरियो। त्यसपछि यौनजन्य विकृतिले अनुचित र गलत सामाजिक प्रथालाई जन्म दिएको देखिन्छ। उनीहरूबाट जन्मेका सन्तान आफ्नो जीवन निर्वाह गर्न यौन पेसा अवलम्बन गरेको प्रचलन दक्षिण भारतबाट चलेको अनुमान गरिन्छ। बिस्तारै उनीहरूले मन्दिरमा आउने विशेष पाहुनाहरूसँग शयन कक्षमा मनोरञ्जनको साधन बन्नुपर्ने अवस्था आयो। देवदासीलाई पारिश्रमिक प्रदान गरिन्थ्यो। देवदासी प्रथा भारतको कर्नाटक, आन्ध्र प्रदेश, तमिलनाडु, महाराष्ट्र र उडिसामा विद्यमान थियो। देउकी प्रथा भारतमा हजारौं वर्षदेखि चलिआएको थियो। देउकी प्रथाको प्रारम्भ 6औं शताब्दीमा भएको मानिन्छ। कुमारी केटीलाई धर्मको नामले ईश्वरसँग विवाह गरी मन्दिरमा दान गरिन्थ्यो। मनोकांक्षा पूरा गराउन भाकल गरी बुबा आमाले नै कुमारी छोरीलाई मन्दिरमा चढाउने गर्दथे। उनीहरूले जीवनभर देवतालाई लोग्ने स्वीकार गरी बस्नु पर्दथ्यो। मत्स्य पुराण, विष्णु पुराण र कौटल्यको अर्थशास्त्रमा पनि देवदासी प्रथाको उल्लेख पाइन्छ। देवदासी मन्दिरको रेखदेख, पूजापाठको तयारी, मन्दिरमा नृत्य गर्ने आदि कार्यमा खटिन्थे। महाकवि कालिदासको मेघदूतममा पनि मन्दिरमा नृत्य गर्ने महिला आजीवन कुमारी हुनुपर्थ्यो भनेर उल्लेख गरेको छन्। नेपालमा देउकी प्रथा कहिलेदेखि प्रारम्भ भएको थियो भन्ने सन्दर्भमा विक्रमको 14औं शताब्दीतिर जुम्लाका मल्ल वंशजका नागी मल्लले कत्युरी राज्यलाई आफ्नो राज्यमा गाभेपछि देउकी प्रथा चलेको अनुमान गरिन्छ। स्थानीय जनविश्वास अनुसार बागेश्वर देवता र नागी मल्लका बीचमा भएको विवाद पश्चात नागी मल्ललाई बागेश्वरले शक्ति देखाएर देउकी चढाउनु परेको प्रसङ्ग छ। बागेश्वरले शक्ति देखाएर नागी मल्ललाई आजित एवं परास्त गरेपछि उनले बागेश्वरलाई शक्तिशाली मान्न बाध्य भएका थिए। बागेश्वरले चमत्कारी वर्षा गराएको, नागी मल्लले लगाएको कोट हावाको माध्यमले उडाउन खोजेको, उनकी रानीहरूलाई मूर्छा पारेको घटना घटेपछि उनले पराजय स्वीकार गरेका थिए। स्थानीय जनताले नागी मल्ललाई बागेश्वरको प्रभावबाट मुक्त हुन बागेश्वर देवतालाई देउकी चढाउने भाकल गराएको जनश्रुति छ। बाइसे राज्यको इतिहासमा राजा नागी मल्लले दोतीमा देवदासी चढाएपछि देउकी प्रथा चलेको भनेका छन्। जुम्लाको रैका मल्ल राजा वंशज नागी मल्लले बागेश्वरलाई चढाएकी केटी नै दोती राज्यको प्रथम देवदासी अर्थात् देवकी थिइन् भनिन्छ। उनले रावल थरका दुई कन्या किनेर बागेश्वर देवतालाई चढाएको बताइन्छ। दोतेली समाजमा अद्दापी नेगी, नायक, भुल, खत्री जस्ता थरका कन्या कामना सिद्धका लागि सङ्कल्प गरी देवकी बनाई मन्दिरमा अर्पण गर्ने चलन छ। देवकीले आफूलाई चढाएको देवदेवीको मन्दिर लिपपोत र सरसफाई गरी आजन्म अविवाहित रहनु पर्दछ। बैतडी जिल्लाको मेलौली देवीको मन्दिर यो प्रथाको केन्द्रबिन्दु हो। मन्दिरमा चढाएको सामग्रीहरूबाट जीविकोपार्जन गर्नुपर्ने भएकाले देवकीहरू देह व्यापार गर्न बाध्य छन्। बैतडी जिल्लाको भगवती मानौ, समैजी मानौ, तल्लो सोरादा स्थित मैलाली देवीको मन्दिर, त्रिपुरा सुन्दरी मन्दिर, पाटन बैतडीको ठाकुर उदयदेवको मन्दिरमा बालिकाहरू चढाउने प्रचलन रहेको पाइन्छ। तर चढाएका बालिकालाई सम्मानका साथ त्यहाँ राखिएको हुँदैन। उनीहरू मन्दिर पुगेपछि देउकीमा परिणत हुन्छन्। कुमारीहरूले मन्दिरसहित नचाहेर पनि चढाएको व्यक्तिहरूको घरमा गएर घरेलु काम गर्नुपर्ने बाध्यता हुन्छ। देवदासी प्रथालाई प्राचीन हिन्दू वैदिक शास्त्र अनुसार 7 वर्गमा विभाजित गरिएको पाइन्छ। दत्ता, जसले आफूलाई मन्दिरमा स्वतः भक्तिपूर्वक अर्पित गर्दथे, त्यस्ता दासीलाई दत्ता भनिन्थ्यो। उनीहरूलाई देवीको दर्जा दिइन्थ्यो। उनीहरूले मन्दिरको मुख्य काम गर्न अनुमति दिएको हुन्थ्यो। विक्रेता, जसले आफूलाई सेवाको लागि मन्दिर प्रशासनलाई बेचिदिन्थे। विक्रेताले मन्दिरमा सेवाको कार्य गर्दथे। मन्दिरको सरसफाई गर्नु पर्दथ्यो। उनीहरू मन्दिरका श्रमिकको रूपमा कार्य गर्दथे। भृत्या, जसले परिवारको भरण पोषणको लागि आफूलाई मन्दिरमा दासी बनाउँथे। भृत्याको कार्य मन्दिरमा नृत्य गरेर पालन पोषण गर्नु पर्दथ्यो। भक्ता, जसले सेवाभावले पारिवारिक जिम्मेवारी वहन गर्ने सिलसिलामा मन्दिरमा देवदासीको रूपमा स्वविवेकले सुम्पन्थे, तिनीहरूलाई भक्ता भनिन्थ्यो। उनीहरूलाई मन्दिरका सबैजसो कामकाज गर्न अधिकार दिएको थियो। रित्ता, दोस्रो राज्यबाट हरण गरेकी महिलालाई मन्दिरमा दान दिने प्रचलन थियो। मन्दिरको प्रशासनले आफ्नो सुविधा अनुसार काममा लगाउँथे। यिनीहरू देवदासी भन्दा पनि दासको हैसियतमा थिए। अलङ्कारा, राजा र समाजमा प्रभावशाली मानिसले योग्य कन्यालाई मन्दिरमा देवदासी बनाउँथे। अलङ्काराहरू राजा र प्रभावशाली व्यक्तिले मन्दिरमा चढाएको उपहारको रूपमा मानिन्थे। नागरी, यिनीहरू मुख्यतः विधवा, वेश्या र चारित्रिक रूपमा दोषी भएका हुन्थे। अन्यत्र गुजारा गर्न नसकेर मन्दिरको शरणमा आउँथे। यस किसिमका महिलाहरूलाई मन्दिरमा भोजन र आश्रयको व्यवस्था गरेको हुन्थ्यो। मन्दिर प्रशासनले भोजन र आश्रय दिएको बदलामा काम गराउँथे। प्राय दत्ता, वक्ता र अलङ्कारा मन्दिरको देवदासी थिए। नागरी, रित्ता, विक्रेता र भृत्या आफ्नो स्वार्थका लागि मन्दिरसँग जोडिएको महिला हुन्थे। देवदासीलाई श्रद्धा र भक्तिपूर्वक सम्मान गरिन्थ्यो। मुख्य देवदासी दत्ता, वक्ता, अलङ्कारालाई खाना लगाउन कमी हुँदैनथ्यो। उनीहरूले गलत कर्म गर्नुपर्ने अवस्था थिएन। तर अन्य देवदासीले जीवनयापन गर्न अन्य कर्म पनि गर्न बाध्यता थियो। बिस्तारै देवतालाई चढाएकी देवदासी वेश्यावृत्तिको लागि प्रयोग गरिन थाले। कालान्तरमा सबै देवदासी यौन शोषणका शिकार हुँदै गए।
मन्दिर व्यवस्थापनमा रहेका शक्तिशाली मानिसले देवचेलीको यौन शोषण गर्न थालेका थिए। मन्दिर व्यवस्थापनले तोकेको पारिश्रमबाट गुजारा नभएपछि कैयौँ देवदासी यौन पेसामा संलग्न भएका देखिन्छन्। कौटिल्यको अर्थशास्त्रमा उल्लेख भए अनुसार रिट्टा देवदासीको प्रयोग राजाहरूले अर्को राज्यमा राजाको हत्याको लागि प्रयोग गरेका थिए। यस्ता कन्याहरू विषकन्या पनि भनिन्थे। मुगल कालमा अधिकांश मानिसले आफ्नो कन्यालाई मन्दिरमा दान गर्न थालेका थिए। बिस्तारै यिनीहरूको सङ्ख्या बढ्दा पालन पोषणमा समस्या उत्पन्न भएपछि सार्वजनिक सम्पत्ति बनाइयो र उनीहरूलाई आफ्नो पालन पोषण गर्न बाध्यतावश वेश्यावृत्ति गर्नु परेका दृष्टान्तहरू पाइन्छन्। देउकी प्रथालाई हिन्दू धर्मसँग जोडेर सामन्तहरूले देवीलाई प्रसन्न गर्ने बहानामा धर्म र आस्थाको नामले महिलाको जीवनमाथि खेलवाड गरिएका थिए। सामाजिक पारिवारिक दबावका कारण महिलाहरूलाई धार्मिक कुरीतिको हिस्सा बनाएको थियो। देवदासी, देउकी, देवचेली प्रथा अन्तर्गत कथित माथिल्लो जातकी कन्याकुमारी मन्दिरमा समर्पित गर्थे। मन्दिरमा चढाएकी महिलासँग पुजारी एवं अन्य धार्मिक मानिसले शारीरिक सम्बन्ध राखेमा भगवानसँग सम्पर्क स्थापित भएको अर्थमा लिइन्थ्यो। समयक्रमसँगै देउकीको जीवनमाथि समाजमा सामन्त, जमिनदार, भद्रभलादमी, ठुला थालुको अधिकार स्थापित हुँदै गयो। एक अवजीवित बालिका अर्थात् कन्यालाई देवी देवताको रूपमा पुजिएका ढुङ्गाका मूर्तिको सेवाका लागि दासी बनाएर मन्दिरमा चढाउने प्रथा नै देउकी प्रथा हो। बैतडीमा रहेका सातवटा शक्तिपीठमा समाजका धनाढ्यले देउकी चढाउने गर्थे। 1990मा जारी नेपालको संविधानले देउकी प्रथालाई मानव बेचबिखन तथा धर्म र संस्कृतिको नाउँमा शोषणको रूपमा लियो। 2072को संविधानले देउकी जस्ता प्रथाहरूलाई स्पष्ट रूपमा निषेध गर्छ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन। विद्यमान कानुन अनुसार देउकी प्रथा गैर कानुनी भए तापनि व्यावहारिक रूपमा यो पूर्णत निर्मूल भइसकेको छैन। राजधानीमा बस्नेहरूलाई देउकी प्रथा अन्त्य भइसकेको जस्तो लाग्छ, तर सत्य प्राचीन कालमा 1 रुपैयाँबाट सुरु भएको देउकीको मूल्य अहिले आएर 7-8 लाख रुपैयाँ पुगेको छ। धर्मका नाममा समाजमा रहेका धनी वर्गले एउटा गरिबको छोरी किनेर ढुङ्गाको मूर्तिसँग जीवन जिउन बाध्य बनाउँछन्। डोटी, डडेलधुरा, दार्चुला, बैतडी र बाजुरामा यो देउकी र देउको प्रथा कायम रहेको पाइन्छ। अचेल पहिले जस्तो खुल्लाम देउकी चढाइँदैन। अहिले पनि लुकीछिपी देउकी चढाइन्छ। मानव अधिकारको उल्लङ्घन गर्ने प्रथालाई हटाउनुपर्छ। मानिसमा चेतना बढे पनि यो प्रथा पूर्ण रूपले निर्मूल हुन नसक्नु भनेको मानिसले आफ्नो सोचाइलाई परिवर्तन गर्न नसक्नु हो। देवी देवताका नाममा अन्धविश्वासलाई निरन्तरता दिनु भनेको आफ्नो खुट्टामा आफै वन्चो हान्नु हो। यसर्थ हामी सबै सचेत भई यस्ता कुप्रथाहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ। धन्यवाद।